टेलिभिजन कार्यक्रम सीधा कुरा जनतासँग र सीधा कुराबाट निकै लोकप्रियता कमाएका रवि लामिछाने पछिल्लो समय अत्यन्त छोटो समयमै नेपालको राजनीतिमा समेत चर्चित बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष उनी कानूनी हैसियतले नेपालका नागरिक हुन् कि होइनन् भन्ने गम्भीर प्रश्न उठेको छ। उनले अमेरिकी पासपोर्ट त्यागेर नेपाली नागरिकता लिएको भनिएको छ, तर उनको नागरिकताको वैधानिकतामाथि नै यति बेला प्रश्नहरू उठिरहेका छन्। आउनुहोस्, आजको सामग्रीमा हामी उनै युवा नेता रवि लामिछानेको विवादित नागरिकताको बारेमा केही चर्चा गरौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नेपाली वंशजका नागरिक हुन् भन्नेमा शङ्का छैन। उनी नेपालमै जन्मेर हुर्केका वंशजका सन्तान हुन्। उनी हुर्केपछि अमेरिका गए, सपरिवार उतै बसे, उतैको नागरिक बने, अमेरिकाकै नागरिकता लिए, उतैको पासपोर्ट लिए। अमेरिकी नागरिक बनिसकेपछि लामिछानेको नेपाली नागरिकता कानून अनुसार स्वत खारेज भयो। वंशज नेपाली नागरिक रहेका लामिछाने त्यसपछि गैर आवासीय नेपाली नागरिक एनआरएनए बने। विदेशमा रहेका नेपालीहरू स्वदेश फर्कनुपर्छ र देशमा केही इलम गर्नुपर्छ भन्ने भावना आम नेपालीमा पाइन्छ। युवाहरू विदेशिने प्रचलन रोकिनुपर्छ र स्वदेशमै बस्ने वातावरण बनाइनुपर्छ भन्ने नारा बारम्बार लाग्दै आएका छन्। यो सन्दर्भमा रवि लामिछाने अमेरिकाबाट स्वदेश फर्कनु र देशमै केही गर्न खोज्नु सकारात्मक पक्ष हो। देशको व्यथितिलाई सुधार्ने अभियान अन्तर्गत राजनीतिमा लाग्नु र जनताको मन जित्नु झनै प्रशंसनीय कार्य हो। यस अर्थमा रवि लामिछानेले विदेशी भूमि त्यागेर स्वदेश रोजेकोमा उनको यो भूमिकालाई हामी सबैले सकारात्मक रूपमा लिनै पर्छ। उनी जस्तै युवाहरूलाई स्वदेश फर्कन हामी सबैले हौसला प्रदान गर्नै पर्छ। रवि जस्तै धेरै नेपाली युवा स्वदेश फर्किए भने देशको विकास र समृद्धिमा मद्दत पुग्दछ, देशको राजनीति र समाज बदल्न मद्दत पुग्दछ। तर हाम्रो देशका केही कानुनी प्रावधानहरू छन्, तिनलाई पालना गर्न हरेक सभ्य नागरिकको कर्तव्य हुन जान्छ। जति नै लोकप्रिय मानिस किन नहोस्, उसले राज्यका कानुन र नीति नियमहरूको पालना गर्नै पर्ने हुन्छ। विद्यमान कानुनलाई पालना गरिएन भने यसले अराजकतालाई प्रश्रय दिन्छ। त्यसैले कानुन अनुसार चल्ने कुरा रवि लामिछानेको हकमा पनि उत्तिकै लागू हुन्छ। अहिले रवि लामिछानेको नागरिकता विषयमा प्रहरीमा उजुरी परेको छ। यसको सही ढंगले छिनोफानो हुन जरुरी छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा रहेको अभिलेख अनुसार रवि लामिछाने 2032 साल जेठ 28 गते काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 मा जन्मेका हुन्। उनले यहीँबाट नागरिकता लिए। यही नागरिकताका आधारमा सन् 2001 मा पासपोर्ट बनाए, जुन पासपोर्ट प्रयोग गरेर उनी अमेरिका गए। सन् 2013 मा नेपाल फर्केर लामिछानेले संसारकै लामो टेलिभिजन कार्यक्रम चलाएर गिनिज बुकमा नाम लेखाएका थिए। तथापि उनले त्यसको अर्को वर्ष अर्थात् सन् 2014 मा अमेरिकी पासपोर्ट लिए। उक्त अमेरिकी पासपोर्टको म्याद 5 वर्ष सन् 2014 देखि लागू भएपछि आगामी 4 मार्च 2024 सम्म छ। अमेरिकी पासपोर्ट लिएको अर्को वर्ष सन् 2015 मे 27बाट लागू हुने गरी रविले नेपाली पासपोर्ट बनाए। रवि काठमाडौँ क्षेत्र नम्बर 5 का मतदाता हुन्। उनको मतदाता परिचय पत्रमा पनि उनको पुरानै नागरिकता नम्बर 18222 प्रयोग भएको छ। रविले अमेरिकी पासपोर्ट प्रयोग गरिरहेकै बेला पुरानै नेपाली नागरिकता प्रयोग गरेर नेपाली पासपोर्ट बनाएका हुन् कि अमेरिकी नागरिकता त्यागेपछि नेपाली पासपोर्ट बनाएका हुन्? नेपाली पासपोर्ट बनाउँदा अमेरिकी नागरिकता त्यागेको निस्सा बिनै स्वत खारेज भएको नेपाली नागरिकता पुनः प्रयोग गरिएको हो कि होइन, अहिले यही विषयमा लामिछानेमाथि प्रहरीले अनुसन्धान सुरु गरिरहेको छ। मंसिर 12 गते गृह मन्त्रालयबाट एउटा पत्र जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुग्यो। पत्रमा चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित रवि लामिछानेले प्रयोग गरेको नागरिकता खारेज भएको भन्दै परेको उजुरीमाथि छानबिन गर्न निर्देशन दिइएको छ। गृहको पत्र प्रहरी परिसरमा पुगेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेमाथि फौजदारी कसुर अन्तर्गत अनुसन्धान अगाडि बढेको छ। अब प्रहरीले सबैभन्दा पहिले लामिछानेले अमेरिकी नागरिकता त्याग गरेको भन्ने दाबीको तथ्य खोज्नेछ।
प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालय मार्फत अमेरिकासँग रविले उताको नागरिकता त्याग गरेको हो कि होइन भन्ने तथ्य माग गरेको छ। लामिछानेले अमेरिकाको नागरिकता त्याग गरेपछि हाल प्रयोग गरिरहेको नेपाली नागरिकता लिएको हो कि खारेज भइसकेको पुरानै नागरिकता प्रयोग गरेको हो भन्ने तथ्य त्यसपछि खुल्नेछ। प्रहरीमा परेको उजुरीमा रविले अमेरिकाको नागरिकता त्यागे पनि पुनः नेपाली नागरिक हुन कानून बमोजिम प्रक्रिया सुरु नगरेको आरोप छ। चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद रवि लामिछानेले आफ्नो मतदाता परिचय पत्रमा जुन नागरिकता नम्बर उल्लेख गरेका छन्, त्यो नागरिकता नम्बर उनले अमेरिका जानु अघि नै लिएको नागरिकताको नम्बर हो। सन् 2015मा यही नागरिकता नम्बर प्रयोग गरेर उनले नेपाली राहदानी लिएका छन्, जबकि रविसँग भएको अमेरिकी पासपोर्ट मिति सन् 2014 देखि 2024 सम्म छ। उनले सन् 2015मा नेपाली राहदानी लिएको भनेका छन्, तर नेपालको राहदानी लिन यहीकै पुरानै नागरिकता बिउताएका हुन्। प्रहरी अनुसन्धान यसैमा केन्द्रित छ। प्रतिनिधि सभामा निर्वाचित रविले शपथ लिइसकेका छैनन्। फौजदारी कसुरमा मुद्दा चलेपछि विगतमा रेशमलाल चौधरीको शपथ रोकिएको नजिर छ। नागरिकता सम्बन्धी झुटो प्रमाण पेश गरेको ठहरेमा 1 देखि 5 वर्षसम्म कैद वा 20,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने कानूनी व्यवस्था छ। नागरिकताको खारेजी र पुनःप्राप्तिबारे नेपालको कानून स्पष्ट छ। कानूनमा कुनै दुविधा छैन। कुनै नेपाली नागरिकले विदेशी नागरिकता लिएमा उसको नेपाली नागरिकता स्वत खारेज हुन्छ, तर उसले विदेशी नागरिकता त्याग गरेको निस्सा बुझाएपछि सोही मितिबाट नेपाली नागरिकता पुनः सक्रिय हुन्छ। नेपाली नागरिकले विदेशी नागरिकता लिए त्यसको जानकारी गराउनु पर्ने र नेपालको नागरिकता स्वत खारेज हुने कानूनी व्यवस्था छ। त्यसैगरी विदेशको नागरिकता त्यागेर पुनः नेपाली नागरिक बन्नका लागि कानूनी प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। खारेज भइसकेको पुरानै नागरिकता प्रयोग गर्न मिल्दैन। रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेर सोको निस्सा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गराएपछि पुरानै नम्बरको नेपाली नागरिकता पुनः सक्रिय हुने देखिन्छ। तर उनले अमेरिकी नागरिकता त्यागेको निस्सा नेपाल सरकारलाई बुझाएको मितिबाट सो कुरा लागू हुन्छ। लामिछानेले अमेरिकी नागरिकता त्यागेको निस्सा नेपाल सरकारलाई कुन मितिमा बुझाए, अहिले प्रहरीले खोजी गरिरहेको विषय यही नै हो। लामिछानेले अमेरिकी नागरिकता त्यागे नत्यागेको बुझ्न नेपाल प्रहरीले परराष्ट्र मार्फत अमेरिकामा पत्रचार गर्न लागेको प्रहरी अधिकारीहरूको भनाइ छ। तर उनले अमेरिकी नागरिकता त्यागे नत्यागेको निस्सा खोज्ने काम नेपाल सरकारको होइन, यो त सम्बन्धित व्यक्तिले आफैले जिल्ला प्रशासन कार्यालयमा निस्सा बुझाउने र सो निस्सा दर्ता भएपछि पुरानो नागरिकता सोही मितिबाट सक्रिय हुने कानूनमा स्पष्ट व्यवस्था छ। कानून अनुसार अमेरिकी नागरिकता त्यागेको निस्सा खोज्ने काम प्रहरीको होइन, रवि लामिछानेको स्वयंको हो। रविले नागरिकता त्यागेको निस्सा जिल्ला प्रशासन कार्यालयमा दर्ता नगराई पुरानो नागरिकता क्रियाशील गरेर पासपोर्ट बनाउने, मतदाता नामावलीमा नाम चढाउने र उम्मेद्वार बन्ने कार्य गरेका रहेछन् भन्ने त्यो कानून सम्मत नहुन सक्छ। त्यस्तो अवस्थामा उनको सांसद पदको वैधतामाथि पनि कानूनी अडचन आउन सक्ने देखिन्छ। तर अमेरिकी नागरिकता त्यागेको निस्सा जिल्ला प्रशासन कार्यालयमा दर्ता रहेछ भने सो दर्ता भएको मितिदेखि नै लामिछानेको त्यो नम्बरको नागरिकता वैध ठहरिनेछ। हस्त आजलाई हाम्रो भिडियो सामग्री यति नै। यी र यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला र यो भिडियो धेरै साथीहरू सामु पुर्याउन सेयर पनि गरिदिनुहोला। धन्यवाद।